And welcome back to new vlog guys. I hope सबैजना सन्चै मस्तै आरामै हुनुहुन्छ होला गाइज है। म पनि एकदम आरामै छु। आज चाहिँ म टक्क यहाँ हाम्रो सातो बाटोदेखि अलिकति अगाडि कलङ्की जाने बाटोमा चाहिँ महालक्ष्मी स्थान भन्ने छ गाइजहरू है। त्यहाँ चाहिँ म ज्याकारान्डा फुलको माहौल हेर्न आएको थिएँ गाइजहरू है। अब खासै धेरै फुलेको पनि छैन है, पानी परेर एकदम बिजोग भइसकेको छ चिसोले गर्दा। अब जति फुलेछ म आज देखाउने प्रयास गर्छु गाइजहरू है। अब 2-4 दिनमा चाहिँ बबाल हुनेवाला छ यहाँ। अब यहाँबाट हामी हेर्छौँ। अब लास्ट इयर चाहिँ हामी यहाँबाट गएको थियौँ है, टक्क माथि माथि गएर पारीको भ्यू बबाल हेर्न पाइन्थ्यो है। अहिले चाहिँ त्यस्तो माहौल छैन, यहाँ ब्लक गरेछ है। अब यहाँ पारीको सिन पनि बबाल रहेछ है। ल यहाँ हेर्नु दामी है, यस्तो बबाल फुल्छ है। यो चाहिँ 2-4 दिनमा चाहिँ झलमल हुन्छ, डेन्जर हुन्छ यो। 2-4 दिनमा आयो भने चाहिँ हेऱ्यो है यहाँको फुलहरू, त्यसपछि ढिला भयो भने चाहिँ देखिँदैन, पानी पर्छ, त्यसपछि सब झरेर जान्छ है। अब हिजो अस्ति नै फुलिसक्यो फुल्न चाहिँ, त्यही पनि ल हेर्नु बाँकी छ अझै है। ल हेर्नु एकदम फुल फ्लरिङ चाहिँ भएको छैन है। अब के चिसो पनि भयो बिचमा, अनि प्लस पानी पऱ्यो है। अहिले पनि पानी पर्ने माहौल छ, अघि पनि हल्का पानी परिरहेको थियो हामी आउँदाखेरि। यहाँ चाहिँ डेन्जर रहेछ है, यस्तोमा छिर्यो भने चाहिँ मान्छे गयो है, राइट। ल अब यहाँबाट चाहिँ ल हेर्नु पारीतिर जस यो सिजनमा चाहिँ रमाइलो हुन्छ है, चारैतिर फुल अनि हावा पनि शीतल। यहाँ चाहिँ खासै रहेनछ है, यता भनेको पानीले झारिसकेछ। ल हेर्नु यस्तो पानी परेर फुलहरू झारिसकेछ है। अब माथितिर भनेको यस्तो छ है, अब कुनै फुल्दैछ कुनै फुलेर झरिसक्यो है। ल हेर्नु टक्क लाएर यहाँ चाहिँ झरिसकेछ गाइजहरू है। ल हेर्नु फुल्न चाहिँ बबालै फुलेछ है। माथितिर हेर्नु ल यस्तो दामी हुन्छ है। मौसम पनि आज साथ दिएन है, मौसमले धोका दियो गाइजहरू है। ल यता चाहिँ फुल्नै बाँकी छ कुनै रुखमा है, कुनैमा फुलिरहेछ। ल यता पनि हेर्नुहोस् गाइजहरू है, पुरा झरेर फुलहरू चाहिँ बारीमा झरिसकेको छ। यो माथितिर चाहिँ दामी फुलेछ है। अब चाहिँ ल हेर्नु बाटोभरि फुलै फुल है, यस्तो डेन्जर झरिसकेको छ। पानी पर्छ, हावा चल्छ है, त्यही भएर फुलहरू धेरै टिक्दैन। आज फुल्यो भने चाहिँ 2-4 दिनमा झरेर सिद्धिन्छ। ल हेर्नु अब यहाँ चाहिँ कुनै कुनै चाहिँ फुल्नै बाँकी छ। ल हेर्नुहोस् पारीतिर हल्का फुलिरहेछ है। ल गाइजहरू मेन चाहिँ यहाँदेखि उता चाहिँ बबालै फुले हुन्छ है। अब लास्ट इयर चाहिँ हामीले यो पुरा माथिबाट हेरेको थियो है, अहिले चाहिँ माथि चढ्ने व्यवस्था छैन है। लास्ट इयर चाहिँ यो माथिबाट हेरेको थियो हामीले है, यो नजिकको पेडबाट पनि बब्बाल देखिन्छ यहाँबाट। अहिले चाहिँ यहाँ आकाशे पुल बनाउँदैछ तर रेडी भएको छैन है, कम्प्लिट हुन बाँकी छ। अब यहाँ गटरको पानी यस्तो छ है, छिर्यो भने गयो। ल हेर्नु यहाँ काम चलेछ बाटोको, भित्री काम चलिरहेको रहेछ है। यहाँ हेर्नु फुलहरू त फुलेछ फुल्न त है, अब केही पर्सेन्ट मात्र फुलेछ है। अब कुनैमा धेरै फुलेर पनि झरिसक्यो। यहाँ हेर्नु ल झिलिमिली पुरा देखिने ठाउँमा आज मौसमले साथ दिएन है, मौसमले धोका दियो अलिकति है। यो स्पटमा चाहिँ बवाल देखिन्छ है, जस पुरा फुल्यो भने चाहिँ योमा चाहिँ बवालै देखिने हो है। ल माथि आज बादल पनि गऱ्यो, बेलुकाको समय पनि भयो है। ल हेर्नु टक्क बसहरू रोकिने, माथिबाट फुल झर्छ बवाल है। सिनेमेटिक हान्ने ठाउँ हो यो, तर के गर्नु आज मौसमले साथ दिएन, फुलभरि सब झिलिमिली बाटोमा है। ल हेर्नु यस्तो छ। अब 2-4 दिनमा चाहिँ बवाल हुन्छ गाइजहरू। नजिक हुने मान्छे चाहिँ पक्कै पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, फोटो खिच्नुहोस् है। ल यो चाहिँ महालक्ष्मी स्थानको चोक है, यो चाहिँ मेन, यहाँ चाहिँ बवाल हुन्छ। यो चाहिँ 2-4 दिनमा चाहिँ बवाल हुन्छ है। ल यो चाहिँ मेन चोक है गाइजहरू, महालक्ष्मी स्थानको चोक। अनि यतातिर पुरै ज्याकारान्डाको रुखहरू छ है। यहाँ चाहिँ एउटामा चाहिँ बबालै फुलेको छ है, टाढाबाट हेर्दा चाहिँ बबाल देखिन्छ है। अब मेन चाहिँ आज बादल गऱ्यो है, अब घाम झिलिमिली घाम लागेर चाहिँ बबाल आउँथ्यो होला। अब त्यस्तो डेन्जर चाहिँ खिच्न पाइएन माहौल है। अब 2-4 दिनमा बवाल खिच्नेछौँ गाइजहरू, हामी पनि आउनेछौँ। नजिक हुने को को हुनुहुन्छ नजिकतिर यसो रमाइलो गर्न आउनुहोस् है। महालक्ष्मी स्थानको चोकतिर ज्याकारान्डा फुलको रमाइलो। ल हेर्नु माथितिर झिलिमिली झिलिमिली है, पुरै मौसम खुले भयो भने बबालै आउँथ्यो होला है। ल हेर्नु टक्क लाएर यहाँ चाहिँ क्यामराम्यानहरू पनि हुनुहुन्छ है, आउनु फोटो खिच्न यसो।
पैसा तिरेर फोटो खिच्दा पनि हुन्छ, आफ्नै मोबाइल लिएर फोटो खिच्दा पनि भइहाल्यो होइन। यस्तो ट्राइपोड लिएर आफै टिकटक बनाउन पनि मिल्यो है। अब मौसम चाहिँ दामी छ है, शीतल छ, तर के गर्नु अब त्यो चाहिँ मेन नजारा चाहिँ हेर्न पाइएन है। र यो चाहिँ पारीतिर पनि फुलिरहेछ है, त्यस्तो गजब तरिकाले फुलेको छैन है। अब मौसम पनि यस्तो अन्धकार छ, त्यही भएर पनि खासै देखिएन है। अब आज मजाले भ्लग बनाऊ भन्ने हिसाबले आएको थिएँ गाइजहरू, खासै रमाइलो देखिएन। म चाहिँ एक दुई दिनमा फेरि पनि भिजिट हान्नेछु है। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने यसो आएर रमाइलो लिनुहोस्, फोटो खिच्नुहोस् होइन, एकदम बवाल हुन्छ है दुई चार दिनमा चाहिँ। यो भ्लग चाहिँ यहीँ सकाउँ गाइजहरू, कस्तो लाग्छ छोटो मिठो भ्लग है। फेरि नयाँ भ्लगमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।